परिवेश थियो जतिखेर हाम्रा रेडियोहरूबाट अङ्ग्रेजीमा समाचारहरू आउँथे, हाम्रा घरमा हाम्रा दिदीबहिनीहरू, आमा बुवाहरू त्यो रेडियो मार्दै भन्नुहुन्थ्यो, मार्दै अब बेटी सकिन्छ, यो जमानाबाट हामी हुर्केर आएका हौँ, रेडियो मार अब त्यो के बोल्न थाल्यो थाहा छैन। र म जुन बेला काठमाडौँ प्याब्सनको अध्यक्ष हुँदै थिएँ, सचिव हुँदै थिएँ, यो क्रिकेट त अगाडिदेखि आएको हो नि, टेलिभिजन पल्टाउँदै जाँदाखेरि जब केही मान्छेहरू मुङ्ग्रो र केही त्यो चाहिँ त्यो स्तम्भ, त्यो क्रिकेट विकेट्स छ नि त त्यो होइन, त्यो के अरे त्यो खेल्न थालेको देखिसकेपछि हामी टेलिभिजनलाई पनि अर्कातिर हालिदिन्थ्यौँ। त्यसको महत्त्व बुझेको थिएन, यो गेमको बारेमा केही पनि थाहा थिएन। म आफैलाई पनि त्यस्तो मलाई अनुभव छ, अहिले पनि म बुझ्दिनँ थिएँ। यो 10-15 वर्ष अगाडिसम्मको कुरा हो, 10 वर्षभन्दा अगाडिसम्म पनि हामी त्यो अवस्थामा थियौँ क्रिकेटमा, यो बुझेका थिएनन् मान्छेहरूले, अहिले पनि धेरैले बुझ्दैनन् होला। तर यो यस्तो चार्मिङ भएर आयो यो गेम संसारमै, नेपालमा पनि अहिले तपाईँ हाम्रा विद्यार्थीहरूलाई हेर्ने हो भने फुटबल खेलाउनुहोस्, फुटसल खेलाउनुहोस्, अरू विभिन्न ब्याडमिन्टन, टेबल टेनिस, अरू जे जे खालका गेमहरू छन् सबै खेलाउनुहोस्, तर विद्यार्थीहरूको इन्ट्रेस्ट र क्रेज चाहिँ जुन गेम हामी खेलाइराखेका छैनौँ स्कुलमा, सम्भावना पनि छैन, ग्राउन्ड चाहियो, यो गेमप्रति छ। यो क्रिकेट, यसको मनोभावना र यसको मनोविज्ञान, यसको साइकोलोजी बुझेर काठमाडौँ प्याब्सनले खास गरी नवराज भट्ट काठमाडौँ प्याब्सनको अध्यक्षको दिमागमा एउटा चिज क्लिक भयो कि यो गेम मलाई चाहिँ अब यसलाई गराउनु पर्यो, यसलाई गराउन मन लाग्यो, आयो कतैबाट आयो यो एउटा विचार मतलब चाहिँ आयो आफ्नो दिमागमा। त्यस पछाडि उहाँले मेरो विचारमा काठमाडौँ प्याब्सनका साथीहरूको बिचमा यो विचारलाई लैजानु भयो होला, केन्द्रमा पनि यो विचार लिएर आउनु भएको हो, यस्तो भएको छ, यसलाई यो खालको ढङ्गले चाहिँ गरौँ, लैजाउँ होइन भन्ने ढङ्गले नआएको होइन। तर केन्द्रीय प्याब्सन पनि अलिकति ऋण ऋण आदि इत्यादिमा भएको हुनाले थोरै यसमा साइलेन्ट हुनुपर्ने परिस्थिति सायद बनेको हुनसक्छ। पछाडि एक दुई मिनटमा अध्यक्षज्यूले आफ्ना कुराहरू भनिहाल्नुहुन्छ। र पनि यो गेमलाई कसरी लैजाने, कसरी सपोर्ट गर्ने भन्ने बारेमा केही न केही अध्यक्षज्यूको माइन्डमा आइसकेको हुनुपर्छ। अहिले उहाँले यसभन्दा पछाडि बोल्ने क्रम जारी छ। र यति महत्त्वपूर्ण गेमलाई प्याब्सनका नगर, महानगर, आफ्ना कमिटीहरू, दसैँवटा नगर अनि विभिन्न भेगमा आफ्ना क्लस्टरहरू छन्, त्यो प्याब्सनको सपोर्टमा उठ्नुभएका क्लस्टरहरू हुन्। मैले बोल्दै आएको छु, प्याब्सनलाई नोक्सान हुने गरी कुनै पनि क्लस्टर चलेको छ भने त्यस्तो क्लस्टरलाई कारवाही गर्ने अधिकार अध्यक्षलाई हुनुपर्छ काठमाडौँ जिल्लाको, किनभने काठमाडौँ जिल्लामा बढीभन्दा बढी छ यो। तर प्याब्सनको सपोर्टमा आएका त्यस्ता क्लस्टरहरूलाई हामीले जगेर्ना पनि गरेर जानुपर्छ, किनभने तिनीहरूले विद्यार्थी हितकै काम गर्ने हुन्, अनि स्कुलकै हितमा काम गर्ने हुन्, शिक्षक कर्मचारीकै हितमा काम गर्ने हुन्। त्योभन्दा फरक ढङ्गले व्यक्तिगत इन्ट्रेस्टमा कुनै पनि त्यस्तो छ भने त्यो मतलब चाहिँ गलत हो, त्यसलाई सच्याएर जानुपर्छ भन्ने मेरो पनि मान्यता छ। त्यसैले यो सबै मिलेर स्पोन्सर गरेर यो कार्यक्रमलाई अरू बाहिरी स्पोन्सरसिप भन्दाखेरि पनि आफै आफै आफ्ना कमिटीहरूबाट जुन ढङ्गले तपाईँले माथि उठाउनु भयो र त्यसलाई मोटिभेसन गर्ने खालको कुरामा काठमाडौँ प्याब्सनको लिडरसिप जुन ढङ्गले लाग्यो यो अद्वितीय छ। यो कसैले सक्दैन, यो कसैले आँट गर्ने कुरा पनि होइन, यो भयङ्कर ठुलो आँट हो, यो अत्यन्त हाइली एम्बिसियस प्रोग्राम पनि हो। यो एउटा जिल्ला तातेर, काठमाडौँ तातेर राष्ट्रिय स्तरको एउटा चाहिँ म प्रतियोगिता गर्छु, गेम गर्छु भन्ने कुरा यो आफैमा एउटा चाहिँ असाध्यै महत्त्वको कुरा छ। हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ। र यसलाई पनि अब आज यतिको यो कार्यक्रममा यो लेभलमा आइसकेपछि अब यो सक्सेस भयो। र मैले सुने हाम्रो देश अब क्रिकेट ग्राउन्डलाई पनि पैसै तिर्नु पर्यो, यो त अन्डर 15को गेम भनेको त यसले त देशका यस्तो खेलाडीहरू इमर्ज गर्थ्यो, यसलाई त राष्ट्रले welcome गर्नु पर्थ्यो, रातो कार्पेट ओछ्याएर ल आउनुहोस्, ल्याउनुहोस्, हामी सहयोग गर्छौँ, ग्राउन्ड दिन्छौँ, टेक्निकल पर्सनहरू दिन्छौँ, हामी पनि सपोर्ट गर्छौँ भनेर जानु पर्थ्यो। तर सब ठाउँमा हामीले पैसा तिर्नु भन्नुभएको छ। यो देशको यो परिस्थितिलाई पनि सुधार्नु पर्नेछ हामीले आगामी दिनमा। प्याब्सन शैक्षिक मात्रै नभएर यो हर क्षेत्रको एउटा चाहिँ यो मुभमेन्ट हो, यो प्याब्सन भनेको आफैमा आन्दोलन हो। यो चाहिँ शिक्षाको हो र यो स्पोर्ट्सको हो, संस्कृतिको हो, जो तपाईँ हामीले गर्दै आएका छौँ, स्कुल स्कुलमा पनि गर्दै आएका छौँ। त्यसो भएको हुनाले यी चिजहरू आफ्नो ठाउँमा छन् र यो मतलब चाहिँ परिवेशमा यो कार्यक्रम सम्पन्न हुँदैछ। मलाई पनि अलिकति के जोस चढ्यो भने यो कुरामा अझै पनि अपुग धेरै कुरा हुन सक्छ। मैले मेरो रु 50,000 दिने पनि म अहिले यहाँ घोषणा गर्छु र संस्थाको तर्फबाट त हामीले बोलि नै सकेका छौँ। यो मेरो पर्सनल स्कुलको तर्फबाट यिनै मतलब चाहिँ राखेर अध्यक्षज्यूले बोल्ने कुरा बाँकी छ। र म अन्त्यमा यो सम्पूर्ण काठमाडौँ सिँगैलाई लिड गर्ने र यो गेमलाई यो खालको ढङ्गले उठाउने नवराज भट्ट जो प्याब्सन काठमाडौँको अध्यक्ष हुनुहुन्छ, उहाँको यो साहस, यो हिम्मतको निम्ति एकपल्ट मेरो तर्फबाट त स्याल्युट छँदैछ। सम्पूर्ण साथीहरू ताली बजाएर एकपल्ट चाहिँ यो आँटलाई हामीले हौसला दियौँ भन्ने आफ्नो विचार राख्दै यो कार्यक्रम, यो प्रोग्राम, यो क्रिकेट गेम अत्यन्त भव्य रूपमा सम्पन्न होस्। यहाँ केही प्रदेशका अध्यक्षज्यूहरू पनि आएर आज केही मतलब चाहिँ यो हौसला हुने काम भएको छ। अझ सातै प्रदेशका अध्यक्षज्यूहरू यहाँ आउनुभएको भए कति बेस्ट हुन्थ्यो भन्ने मलाई लाग्यो। मेरा आफ्ना यिनै विचारहरू राखेर तपाईँहरू काठमाडौँ प्याब्सनका सबै साथीहरू, क्लस्टर चिफहरू भए, त्यस पछाडि गएर नगर महानगरका अध्यक्ष लगायत कमिटीहरू, सिङ्गो प्याब्सन जिल्ला कार्य समितिको अहिले नवराज भट्टको नेतृत्वमा भएको कार्य समितिलाई म मुरी मुरी बधाई शुभकामना भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय प्याब्सन, जय काठमाडौँ प्याब्सन।